गाउँपालिका ओखलढुङ्गा जिल्लाको 8 मध्ये जनसङ्ख्याको आधारमा दोस्रो ठूलो स्थानीय तह हो। साबिकको मोली, वाक्सा, ओब्बु, केतुके, मानेभन्ज्याङ, थाक्ले, टोक्सेल र माधवपुर गरी 8 गाविस यसमा समेटिएका छन्। 9वटा ओडामा विभाजित यस गाउँपालिका 146.61 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सिमानाको रूपमा पूर्वमा खोटाङ, पश्चिममा सुनकोशी गाउँपालिका, उत्तरमा सिद्धिचरण नगरपालिका, दक्षिणमा खोटाङ, उदयपुर जिल्ला जोडिएका छन्। केन्द्रीय तथ्याङ्क विभागका अनुसार यस गाउँपालिकामा 4618 घरधुरी र 21,074 जनसङ्ख्या रहेको छ। त्यसमध्ये पुरुषको संख्या 9598 र महिलाको संख्या 11,476 रहेका छन्। सिद्धिचरण राजमार्गको पक्की सडकले छोएको यस गाउँपालिका पूर्वाधारको हिसाबले जिल्लाको सबैभन्दा विकसित मानिन्छ। ऐतिहासिक र सांस्कृतिक रूपले आफ्नै पहिचान बोकेको मानेभन्ज्याङ गाउँपालिकाभित्र लिप्जू, पाँचकन्या मन्दिर, झाँक्री गुफा, सिद्धथुम्का धाम लगायतका दर्जनौं धार्मिक र पर्यटकीय स्थलहरू रहेका छन्। स्थानीय तहको निर्वाचनपछि यस गाउँपालिकाको विकासले झनै गति लिएको छ। भौतिक पूर्वाधार मात्र विकासको सूचक नभई समग्र विकासका लागि सबै वर्ग, लिङ्ग र क्षेत्रलाई समावेशी रूपमा एकसाथ अघि बढाइएको छ।
सबैको नजरमा दोषी हौ नारी तिमी, सबैको नजरमा दोषी छौ नारी तिमी, सबैको दुःख पीडामा सहयोग गर्ने नारी तिमी, आफू भोक भोकै बसेर पनि परिवारलाई खुसी दिने नारी तिमी, आफू बिरामी पर्दा नि ऐया भन्न नपाउने नारी तिमी, जति पीडा भए पनि अरूको नजरमा हाँसेर बोल्ने नारी तिमी। त्यति गर्दा पनि भन्दैनन् कसैले, त्यति गर्दा पनि भन्दैनन् कसैले, तिमी गुणी छौ, तिमी इमान्दारी छौ, तिमी दयालु छौ, तिमी बिरामी छौ, तिमी इमान्दारी छौ। भन्छन् पो कसैले, भन्छन् पो सबैले, तिमी बैगुनी हौ, तिमी बैमानी छौ, तिमी दुर्व्यवहारी छौ, तिमी असहयोगी छौ।
भनिन्छ नारी सृष्टिकर्ता हुन्, नारी धरती हुन्, नारी आमा हुन्। तर भनाइमा भनिए जस्तो कहाँ छ र? हाम्रो जस्तो पुरुष प्रधान समाज र अति हिन्दूवादी सोच हाबी भएको देशमा अझै महिलाले संविधान र कानूनका धाराहरूमा लेखिए जसरी अधिकार प्राप्त गर्न सकेको अवस्था छैन। पूर्वी पहाडका अन्य स्थानीय तहभन्दा मानेभन्ज्याङ गाउँपालिका फरक हुने कुरै भएन।
यहाँ चाहिँ एकदम जनजाति बस्तीहरू बढी भएको कारणले हैन अत्याधिक मात्रामा चाहिँ बालविवाहको चाहिँ अत्याधिक मात्रामा एकदम समस्या, बच्चाले महिलाहरूले चाहिँ समयमै कक्षा क्लास पुरा नगरिकन विद्यालय छाडेर जाने हैन। अनि त्यस पछाडि एकदम हिंसा, महिला हिंसामा अत्याधिक बढी, अनि जस्तै यो पाठेघर खस्ने महिलाहरूको पनि अत्याधिक मात्रामा समस्या। अनि त्यस पछाडि यो किशोर किशोरीहरूमा पनि प्रजनन अधिकारको कुराहरू चाहिँ ज्ञान नहुँदाखेरि चाहिँ त्यस विषयमा पनि उहाँहरूले एकदम समस्या। र समग्र महिलाहरूको कुरा हेर्दाखेरि चाहिँ यहाँ कस्तो मैले पाएको छु भन्दाखेरि उच्च शिक्षा गर्ने महिलाहरूको कमै, अनि त्यस पछाडि महिलाहरू चाहिँ आय आर्जन र स्वरोजगारमा पनि कमजोरी, पुरै श्रीमानको आय आर्जनमा चाहिँ निर्वाहमुखी जीवन बिताएको परिस्थिति। अनि त्यस पछाडि अर्को कुरा चाहिँ ठ्याक्कै पढे लेखेको महिलाहरू पनि घर परिवारबाट चाहिँ अलिकति अलग गएर बाहिर समुदायमा चाहिँ गएर चाहिँ मैले चाहिँ केही गर्नुपर्छ महिलाहरूको निम्ति अथवा म आफ्नो जीवनको निम्ति, आफ्नो हक अधिकारको निम्ति भन्ने चाहिँ एकदम कमै परिस्थिति छ मैले पाएको छु यस बिचमा चाहिँ।
लक्षित वर्ग अन्तर्गत पहिलो गाउँसभाले 30 लाख बजेट प्रत्यक्ष महिला लाभान्वित हुने गरी विनियोजन गरेको थियो। उक्त बजेटबाट महिलाहरूमा चेतना स्तर वृद्धि गर्न सशक्तिकरण कार्यक्रम, रोजगारका लागि सिप प्रदान गर्न व्यावसायिक तालिम, हिंसा पीडित महिलालाई आय आर्जनका लागि सहयोग जस्ता कामहरू भएका छन्। गाउँपालिकाको केन्द्र रहेको माने भन्ज्याङमै वडा नम्बर 9, 8, 7, 6 र 5 का 30 जना महिलालाई 3 महिने ढाका बुनाई तालिम दिएको छ। त्यसैगरी वडा नम्बर 3 मा पर्ने ओबुमा समेत 30 जना महिलालाई 3 महिने ढाका बुनाई तालिम दिइयो। ढाका बुनाई तालिमले साना तथा घरेलु उद्योग प्रवर्धनमा समेत टेवा पुग्ने आशा गरिएको छ। घरमै बसेर स्वरोजगार बन्न सकिने ढाकाको माग समेत स्थानीय बजारमा प्रशस्त रहेको छ। यसलाई बिस्तारै ठूलो उद्योगको रूपमा स्थापना गर्ने लक्ष्य गाउँपालिकाको छ। त्यसैगरी 8 नम्बर ओडाको राघवपुरमा 20 जना महिलालाई 3 महिने सिलाइ कटाई तालिम दिएको छ। ओडाहरूले समेत समावेशी बजेट विनियोजन गरी महिलाहरू प्रत्यक्ष लाभान्वित हुने कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। ओडा नम्बर 8ले 3 लाख बजेट छुट्याई 12 जना महिलालाई सिलाइ कटाई तालिम दिएको छ। गाउँपालिकाभित्र निर्वाचित महिला जनप्रतिनिधिलाई 4 दिने नेतृत्व विकास तालिम समेत सञ्चालन गरिएको छ। गाउँपालिका स्तरीय अन्तर्क्रिया आमा समूह सञ्जाल मार्फत अन्य कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। तर यसरी बजेट विनियोजन गर्न र कार्यक्रम सम्पन्न गर्न कम चुनौतीपूर्ण भने थिएन।
यहाँ चाहिँ कस्तो छ भने पहिले चाहिँ ठ्याक्कै पर्सेन्ट महिलालाई यति पर्सेन्ट, दलितलाई यति पर्सेन्ट, ज्येष्ठ नागरिकलाई भनेर पर्सेन्ट तोकेर आएको भएको कारणले कोही बोल्नु पाउनुहुन्न थियो। यति पर्सेन्ट छुट्टिनुपर्छ, नभए हाम्रो काममा समस्या हुन्छ है भन्ने कुराहरू भएर विभिन्न राजनीतिक दलले त्यसरी छुट्याएको परिस्थिति। अहिले चाहिँ ठ्याक्कै पर्सेन्ट नतोकेकोले समावेशी बजेट विनियोजित गर भनेको छ। समावेशी बजेट गिर्दाखेरि अहिले त लक्षित वर्गकै छैन त, अहिले छँदै छैन भन्ने चाहिँ कैयौँ जनप्रतिनिधिहरूको त्यो आवाज आएको कारणले पहिलेको भन्दा अहिले बजेट छुट्याउनु समस्या छ।
यस गाउँपालिकाभित्र 88वटा आमा समूह रहेका छन्। सक्रिय रूपले सञ्चालित 5वटा महिला सहकारीहरू छन्। गाउँपालिकामा 6 जना महिलाको प्रतिनिधित्व छ। महिलाहरू बिस्तारै आत्मनिर्भर बन्न थालेका छन्। पुरानो मान्यतालाई तोड्दै परिवार र समाजमा निर्णायक भूमिकामा प्रस्तुत हुन थालेका छन्। उद्योगधन्दा रोजगारीमा सहभागिता बढ्दै गएको छ। लैङ्गिक हिंसा, बालविवाह, पाठेघर खस्ने समस्या यस गाउँपालिकाको प्रमुख चुनौती रहेका छन्। खास गरी लैङ्गिक हिंसा र बालविवाह न्यूनीकरणका लागि यसै वर्ष मात्रै 9वटा ओडाको 10 स्थानमा 3 दिने कार्यशाला गोष्ठी सम्पन्न गरिएको छ। यस गोष्ठीले आम रूपमा बाहिर नदेखिएको तर गुम्सिएर बसेको लैङ्गिक हिंसा, बालविवाहको अवस्था बुझ्न सजिलो भएको छ।
अन्य अवस्था सामान्यतया अब परिवेश अनुसार ठाउँ अनुसार कसैलाई खान पुग्छ, कसैलाई खान पुग्दैन, त्यो खालको कुराहरू त छँदैछ। मैले लैङ्गिक हिसाबले, महिलाको प्रजनन स्वास्थ्यको हिसाबले, महिलाको अवस्थाले मात्र अलिक धेरै हेरिरहेको छु। त्यो हिसाबले हेर्दा चाहिँ एकदमै मैले सुनकोशी गाउँपालिकामा पनि दुईवटा ठाउँमा चलाएँ। त्यहाँ यहाँ सबै ठाउँमा हेर्दा चाहिँ असाध्यै डरलाग्दो खालको बालविवाह छ। मलाई चाहिँ डरलाग्दै लाग्यो अरू अरू जिल्लामा पनि हेर्दाखेरि, किनभने 17 वर्षको उमेरमा उहाँहरूको दुईवटा बच्चा भइसकेको छ। मसँग भएको साथीहरू अहिले हेर्ने हो भने, सहभागी हेर्ने हो भने 17 वर्षमा 19 वर्षमा दुईवटा बच्चा पाइसक्नु भएको छ, 17 वर्षमा पाइसक्नु भएको छ। अब हामी कल्पना गरौँ, एउटा बच्चाले बच्चा जन्माएपछि त्यो बच्चाको सन्तान, त्यो उत्पादनले के क्षमता के राख्छ होला, होइन? अब त्यसले गर्दा एउटा त्यो छ। र अर्को कुरा महिलाहरूको अवस्था चाहिँ गाह्रो छ, दयनीय। अब यसको मतलब सबै हिसाबले गाह्रो देख्छु क्या म, कामको हिसाबले, शरीरको हिसाबले, शरीर हष्टपुष्टको हिसाबले, पोषणको हिसाबले, सरसफाइको हिसाबले, महिलासँग अझ प्रजनन स्वास्थ्यको हिसाबले, स्वास्थ्य सेवा लिन जाने हिसाबले चाहिँ अवस्था गम्भीर लाग्छ मलाई त्यस्तो लाग्छ। र सामान्यतया त्यस्तै देखिन्छ उहाँहरूको रगत बग्नेदेखि लिएर सेतो पानी बग्नेदेखि लिएर यौन प्रजनन त्यो समस्याहरूदेखि लिएर कुरा गर्न नसक्ने समस्याहरूदेखि लिएर धेरै कुराहरू छन् जुन कुरा लेखिँदैन र जुन कुरा देखिँदैन र त्यो महिलाहरूसँग एकदम दबिएर बसेको चाहिँ धेरै छ।
गोष्ठीमा सहभागी महिलाहरूले समेत आफूले भोगेको देखेको समस्या लैङ्गिक हिंसा हो भन्ने जानकारी बल्ल मात्र थाहा पाएको बताएका छन्।
अनि लैङ्गिक हिंसा भनेको अब यति ठुलो धेरै मान्छेलाई काट्ने कुट्ने भनेर मेरो सोचाइमा त्यो मात्रै लाग्थ्यो कि यति ठुलो अपराध गर्दाखेरि अब हिंसा हुने रहेछ भन्ने जस्तो लाग्थ्यो। अहिले यो उसमा ट्रेनिङले चाहिँ मलाई चाहिँ के लाग्यो भने अब हिंसा भनेको सानो सानो कुरामा पनि हिंसा हुँदो रहेछ भनेर मलाई चाहिँ मनमा धेरै थाहा पाएँ।
त्यो चाहिँ तपाईँले थाहा पाउनुभयो। जस्तो त्यो थाहा पाउँदा चाहिँ तपाईँलाई लागेको छ कि हाम्रो गाउँमा हाम्रो घरमा पनि यस्तो हिंसा त भइरहेको रहेछ भन्ने थाहा भयो तपाईँलाई?
भइरहेको रहेछ। अब गाउँटोलमा नभएर पनि आफूले नै पनि हिंसा गरिरहेको रहेछ भनेर महसुस धेरै मलाई चाहिँ भइसक्यो।
संघीय संविधानले सबैभन्दा सशक्त रूपमा अधिकार प्रदान गरेको स्थानीय सरकार नै समावेशी विकासको पहिलो खुड्किलो बन्न पुगेको छ। समावेशी विकासका लागि महिला सहभागिता पहिलो आधारको रूपमा लिइनुपर्छ। प्रत्येक स्थानीय तहमा भएका महिला तथा बालबालिका शाखालाई सशक्त र जिम्मेवार बनाउन सके अझै उपलब्धि हासिल गर्न सकिन्छ। यसका लागि महिलाहरू अग्रसर हुनु त छँदैछ, पुरुषहरूले होस्टेमा हैसे गर्नुपर्ने हुन्छ। खास गरी अझै पनि निर्णायक तहमा पुरुषहरू हुने भएको कारण आगामी दिनमा महिलासँग सम्बन्धित प्रत्येक सवालमा महिला मात्र सहभागी नगराई पुरुषलाई समेत सहभागी गराउन सके मात्र लक्ष्यमा पुग्न सकिन्छ। अन्यथा हाम्रा परम्परा संस्कृतिहरू पनि बाधक बन्न सक्ने बताउनुहुन्छ माने भन्ज्याङ गाउँपालिकाका प्रमुख मोतीराज राई।
अब यो गाउँमा एउटा चाहिँ गाउँ समाज भएको हाम्रो परम्परा छ, संस्कृतिहरू छन् होइन। जस्तो यो बालविवाहका कुराहरू भए, यो चाहिँ घरेलु हिंसाका कुराहरू भए, लैङ्गिक हिंसा के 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 भन्छन्, अलिकति हाम्रो परम्पराले पनि असर गरेकै हो होइन। त्यसलाई पनि अब ठ्याक्कै अलिकता केही सुधार चाहिँ आएको छ, पहिलेको भन्दा नआएको चाहिँ होइन, आएको चाहिँ हो। तर ठ्याक्कै जति हुनुपर्थ्यो त्यो चाहिँ नभएको हो कि जस्तो लाग्छ मलाई। एउटा असल सुशासन गर्नका लागि त्यसलाई प्रयास त गर्नै पर्छ होइन, नगरेर त होइन। अब भएन भनेर छोड्नु त मिलेन, मिल्दैन। त्यसलाई त गाउँपालिकाको प्रयास चाहिँ रहन्छ।
ओखलढुङ्गा सामुदायिक अस्पताल मिसनको विगत एक दशकको तथ्याङ्क हेर्ने हो भने 100 जना प्रसुति गराउन आउने आमाहरूमध्ये कम्तीमा 20 देखि 35 जनासम्म 20 वर्ष मुनिका महिला आउने गरेका छन्। यसले पनि बालविवाहको अवस्था सजिलै आकलन गर्न सकिन्छ। यो तथ्याङ्क भनेको कुल प्रसुति गराउने आमाहरूमध्ये 34% सम्म कम उमेरमा बिहे गर्ने आमाहरू हुन् भनेर बुझ्न सकिन्छ। स्वास्थ्य संस्थामा प्रसुति गराउन आउने महिलाको संख्यामा वृद्धि भए पनि कतिपय स्थानमा अझै घरमा सुत्केरी गराउने गरेको भेटिन्छ। यी यावत समस्यालाई आगामी 5 वर्षभित्र कसरी पूरा गर्ने भन्ने विषयमा गाउँपालिकाले आन्तरिक तयारी समेत सुरु गरिसकेको छ। एकैपटक सबै कुरा सम्भव नभए पनि बिस्तारै लक्ष्य हासिल गर्ने दृढ विश्वास निर्वाचित पदाधिकारीले व्यक्त गरेका छन्।
यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ घटना दर्ता, महिलाहरूको जुन घटना दर्तालाई चाहिँ पहिलो प्राथमिकता दिएर सम्पूर्ण नियम अनुसार महिलाहरूले घटना दर्ता गरिहाल्नुपर्छ। अनि त्यस पछाडि चाहिँ महिलाहरूको यो एकदम प्रजनन अधिकार के हो भन्ने कुरामा चाहिँ प्रजनन अधिकारको कुरामा सबै महिलाहरू सचेत हुनुपर्छ भन्ने हाम्रो योजना छ। अर्को कुरा चाहिँ स्वरोजगारको पाटोमा उद्यमी महिलाहरूलाई सहयोग गर्ने र उद्यमको लागि चाहिँ भिन्न आयआर्जन कार्यक्रमहरू, सिलाइ कटाइ, ढाका बुनाइ, खादी बुनाइ कार्यक्रमहरू सञ्चालन गर्ने। त्यस पछाडि सहकारी जुन स्थापना भएको छ, सहकारी स्थापना नभएको अडामा स्थापना गर्ने र सहकारीको माध्यमबाट चाहिँ महिलाहरूलाई चाहिँ आर्थिक सम्पन्नता गराउनको लागि पनि अगाडि बढाउने भन्ने हाम्रो कुरा छ। अर्को कुरा चाहिँ त्यसमा चाहिँ पाठेघर खस्ने समस्या छ हैन। पाठेघर खस्नेको खसिसक्यो, नखस्ने महिलाको पनि अधिकांश महिलाहरूको चाहिँ पाठेघरको समस्या भएको छ। त्यसले गर्दाखेरि त्यो पाठेघरको समस्याको कारणले चाहिँ श्रीमानबाट धेरै महिलाहरू पीडित भएको परिस्थिति छ। त्यसलाई न्यूनीकरण गर्दाखेरि यो पाठेघर खस्ने सवाल पनि सबैजनामा पुग्नुपर्छ। यो पाठेघर खस्ने विषयमा चाहिँ महिला र पुरुष दुवैलाई राखेर यो सचेतनी कार्यक्रम गर्नुपर्ने छ। र अर्को कुरा चाहिँ जस्तै आमा समूह सञ्जाललाई पनि नेतृत्व विकास सम्बन्धी चाहिँ एकदम सशक्तिकरण बनाउनु पर्ने। त्यसै गरी हरेक हाम्रो 88वटा आमा समूह छ यहाँ, 88 जना स्वयंसेविकाको 88वटा आमा समूह भएको कारणले त्यो सम्बन्धित आमा समूहहरूलाई चाहिँ एकदम सशक्तिकरण अभियानमा चाहिँ लानुपर्ने हाम्रो योजनामा छ। त्यसै गरी विभिन्नमा अन्तर्क्रिया, जस्तै विभिन्न कार्यालयमा कामकाज गर्ने महिलाहरूको लागि एउटा स्तनपान गराउने एउटा कोठाको व्यवस्था गरिसकेपछि त्यो बच्चाले सही समयमा स्तनपान उसले दुध खान पायो भने चाहिँ उसको स्वास्थ्य, बच्चाको पनि स्वास्थ्य रहन्छ, आमाको पनि रहन्छ भन्ने एउटा प्लानिङ छ। अर्को दोस्रो कुरा चाहिँ गर्भवती महिला, कामकाजी महिला, गर्भवती महिलाहरूको लागि चाहिँ त्यो महिलाहरूले चाहिँ कमसेकम काम गर्ने बेलामा आराम गर्नु पाउनुपर्छ, त्यो कक्ष कोठाको पनि व्यवस्था हुनुपर्छ भन्ने कुरा छ। र अहिले सरकारले तत्कालै अब सुत्केरीलाई, कामकाजी महिलाहरूलाई चाहिँ धेरै सुत्केरी बिदाहरू चाहिँ दिएको छ, सुविधा दिएको छ। त्यो चाहिँ अब अलिक पहुँचवाला, अलिक हुने, अलिक बुझ्नेको लागि मात्रै भयो। निम्न लेभलको महिलाहरूलाई कामका घाँस मात्रै काट्ने, खेती मात्रै गर्ने महिलाहरूको लागि पनि सुत्केरी अवस्थामा चाहिँ 3 महिनासम्म आराम त हुनुपर्छ भन्ने सन्देश चाहिँ जबसम्म पुग्यो भने मात्रै सरकारको त्यो नीतिले चाहिँ त्यो काम गर्छ। त्यसले गर्दाखेरि हामी पनि त्यसमा जानुपर्छ भन्ने छ। अर्को कुरो स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ महिलासँगै स्वास्थ्य जोडिएको कुराले चाहिँ सबै गाउँपालिकाको वडामा सबै वडाहरूमा अन्ड वितरण कार्यक्रम, एकचोटि गर्भवती महिलाले एकपटक गर्भजाँच गर्दाखेरि 4 दाना अन्डा, त्यस हुँदाखेरि त्यसलाई दोस्रो पटक गर्दा 8 दाना, चौथो पटक गर्दाखेरि त्यसरी चाहिँ 4-4 दाना वृद्धि गर्दै गर्दै अन्डा वितरण गर्ने कार्यक्रम पनि हामीले राख्ने कोसिस गरेको छौँ, यो निरन्तर नै। अनि सबै महिलाहरूलाई कोसेली भेट, स्वास्थ्य संस्थामा जन्मिने बच्चाहरूलाई चाहिँ पनि कोसेली भेट कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। त्यो पनि हामीले योजनामा बनाएको छौँ। अर्को कुरा चाहिँ सुत्केरी गर्भवती जोडी श्रीमान या श्रीमती या सासूसँग चाहिँ त्यो कार्यक्रम पनि हामी 9 वडामा सञ्चालन गर्ने भन्ने हाम्रो लक्ष्य छ। त्यसले गर्दाखेरि चाहिँ समग्र रूपमा चाहिँ जति पनि नेतृत्वमा आएको महिलाहरूलाई पनि अब सशक्तिकरण बनाउनको लागि यस्तो वक्तृत्व कला ट्रेनिङहरू हैन, त्यो एकदम आवश्यकता हुँदो रहेछ। त्यो ट्रेनिङहरू मार्फत नै अगाडि बढाउने चाहिँ हाम्रो लक्ष्य छ। त्यसमा सानो समूह भएर हुन्छ, कोष स्थापना गरेर हुन्छ भन्ने कुरा चाहिँ हामीले लगभग योजना बनाइसकेका छौँ। त्यो अनुसार नै हाम्रो अगाडि बढ्छ।
आशा गरौं मानेभन्ज्याङ गाउँपालिकाले आफ्नो लक्ष्य हासिल गर्नेछ। महिलाहरू समावेशी सहभागी मात्र नभई आगामी दिनमा बराबरी प्रतिस्पर्धामा उत्रनेछन् र कहिले पनि आफू महिला भएकोमा आत्मग्लानि हुने छैन, न त लिङ्गकै आधारमा भेदभावको शिकार बन्नुपर्ने अवस्था आउनेछ।